14 वर्षपछि भएको सोभियु निर्वाचन मोरङ जिल्लामा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। महेन्द्र मोरङ सहित 9 कलेजमा आइतबार भएको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको प्रहरीले जनाएको छ। देशकै मिनी निर्वाचनको रूपमा लिएको सोभियु निर्वाचनमा विद्यार्थीहरूको उत्साहजनक सहभागिता देखिएको थियो। प्रदेशकै एकमात्र ठूलो तथा राजनीतिक कदले उच्च देखिएको महेन्द्र मोरङ कलेजको सोभियु निर्वाचनमा 10वटा संगठनले प्रतिस्पर्धा गरेका छन्। महेन्द्र मोरङ कलेज निर्वाचन आयोगका अनुसार 5825 कुल मतदाता रहेकोमा 45% अर्थात् 3166 मत खसेको छ। आयोगका अनुसार आइतबार रातिदेखि नै मतगणना हुनेछ। महेन्द्र मोरङ कलेजको सोभियु निर्वाचन हेर्न प्रमुख राजनीतिक दलका केन्द्रीय तथा जिल्ला नेताहरूको पनि उपस्थिति थियो। निर्वाचनका बारेमा नेताहरू के भन्छन् त?
उत्साहपूर्वक माहौल छ, सबैमा एक आपसमा मिलेरै क्याम्पेन गरिरहेका छन् सबैजना। हाम्रो विश्वास छ कि नेपाल विद्यार्थी सङ्घले राम्रो पर्फर्म पनि गरिरहेको छ र नेपाली विद्यार्थी सङ्घ नै यो देशमा प्रजातन्त्रको जननी संस्था, नेपाली काङ्ग्रेससँग आबद्ध संस्था पनि हो र हामीलाई विश्वास छ कि फेरि प्रजातन्त्र सङ्कटमा परेको प्रजातन्त्र निकाल्नलाई नेप्लिज सङ्घको जित अपरिहार्य छ।
स्वतन्त्र विद्यार्थी युनियनको चुनावको जुन उत्साह उमङ्ग यहाँ देखिरहेको छु, लामो समय लगभग करिब 15 वर्षभन्दा बढी स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएको थिएन। अहिले विद्यार्थीमा नयाँ उत्साह, नयाँ ऊर्जा, नयाँ उमङ्ग देखिरहेको छु। जहाँसम्म म हाम्रो पालामा स्वतन्त्र विद्यार्थी युनियनको सभापति चुनाव लड्दा म सम्झिन्छु, जतिखेर चाहिँ पहिलो पनि नेविसङ्घ, पहिलो पनि जस्तो स्वतन्त्रबाट म बाघी उम्मेदवारको रूपमा चाहिँ प्यानलले जिताएको थिएँ मैले। पहिलो पनि नेविसङ्घ, दोस्रो पनि नेविसङ्घ, तेस्रो पनि नेविसङ्घबाट। यो नेविसङ्घको चाहिँ एउटा पकड भएको कलेज पनि हो। तसर्थ मलाई विश्वास छ मेरो उपस्थिति चाहिँ अब आफ्नो कलेज हो, हिजो आफूले त्याग गरेको, लगानी गरेको, आफूले पढेको, अध्ययन गरेको, यहाँबाट चाहिँ म यहाँसम्म जे छु आज महेन्द्र क्याम्पसबाट छु। तसर्थ यहाँ आउँदा नै छुट्टै एक किसिमको चाहिँ ऊर्जा र उत्साह पनि हुन्छ। र जहाँसम्म तपाईँले भने जस्तै नेविसङ्घले जित्छ, यसमा त दुई मात्रै छैन।
स्वाभाविक रूपमा निर्वाचन भन्ने बित्तिकै एउटा विद्यार्थीहरूलाई उत्सव हो। यो लामो समय पश्चात चाहिँ क्याम्पसहरूमा निर्वाचन भइरहेको कारणले विद्यार्थीले बडो आनन्दपूर्वक यसलाई लिइरहेछन् र विद्यार्थीको चाहिँ विश्वविद्यालयमा आफ्नो भविष्य शैक्षिक प्रोग्रामलाई अगाडि कसरी बढाउने भन्ने विषयमा यसले पनि, यो निर्वाचनले पनि निर्धारण गर्छ र विद्यार्थी युनियन मार्फत विद्यार्थीहरूको चाहिँ सुविधामा अनेक शैक्षिक प्रोग्रामहरूमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले यसलाई हामीले बाहिरबाट निहाल्दाखेरि यो एउटा चाहिँ प्लेटफर्मको रूपमा आगामी भविष्यको निम्ति राजनीतिक यात्राको निमित्त यो प्लेटफर्म हो भन्ने जस्तो मलाई लाग्छ।
अहिलेको झन् चाहिँ मलाई के लाग्छ, अरूभन्दा पनि विद्यार्थी युवाहरू जो चाहिँ नयाँ प्रविधि र टेक्नोलोजीसँग चाहिँ जोडिएको, नयाँ प्रविधि र टेक्नोलोजीको परिकल्पना गरेर हरेक सेक्टरमा चाहिँ परिवर्तन र चाहिँ अग्रगमनका पक्षधर विद्यार्थीहरू, त्यसमध्ये चाहिँ अग्रगमन विचारको चाहिँ सिद्धान्तको नेतृत्व गर्ने चाहिँ अनिराष्ट्रिय क्रान्तिकारी भएपछि त्यतातिर चाहिँ हामीले साख होइन कि अझ त्योभन्दा अझ राम्रो मतले चाहिँ हाम्रा विद्यार्थी सङ्गठनले जित्नु पर्ने, किनकि विचार र सिद्धान्तको आधारमा चाहिँ मुख्य गरिकन अहिले परिवर्तनको मुख्य पक्षधर शक्ति विद्यार्थी आन्दोलनको एउटा चाहिँ नवीनतम विचार भएको सङ्गठनको रूपमा स्थापित भएको कारणले चाहिँ अब साख मात्र होइन, त्योभन्दा राम्रो चाहिँ सम्मानजनक मतसहित चाहिँ विजय हुने कुरामा म अपेक्षित छु र त्यो कुरामा विश्वस्त पनि रहेको अवस्था छ।
नेपाली काङ्ग्रेस निकट नेवी सङ्घबाट सभापतिमा जसवन्त पौडेल, एमाले निकट अनेरा सुबीबाट नवीन पहाडी र माओवादी निकट अखिल क्रान्तिकारीबाट रोहित यादव सभापतिको प्रतिस्पर्धामा छन्। अखिल क्रान्तिकारीले जसपा निकट विद्यार्थी संगठनसँग गठबन्धन गरेको छ। त्यस्तै नेकपा समाजवादी निकट अनेरा सोभियु, लोसपा, जनमत पार्टी निकट विद्यार्थी संगठन पनि निर्वाचनमा सहभागी भएको छ। विक्रमसम्म 2012 सालमा स्थापना भएको नेपालकै पुरानो यो कलेजमा लामो समय नेतृत्व गर्न सफल भएको थियो। लामो अन्तरालपछि हुन गइरहेको यो मिनी निर्वाचनमा कसले बाजी मार्ला यसै भन्न सकिने अवस्था छैन। सोभियु निर्वाचन चैत्र 5 गते बिहान 8 बजेदेखि 5 बजेसम्म भएको थियो। ग्रामीण खबरका लागि क्यामेरामा विवेक मेहताका साथ सन्तोष बास्तोला, विराटनगर।